दर्शक मिडियाले हेर्न सक्नुहुन्छ, नेपाल विद्युत प्राधिकरणको अफिस अगाडि झडप भएको छ। नेपाल प्रहरी र कुलमानको समर्थक बीच झडप भएको हो र कुलमान घिसिङको समर्थक र नेपाल प्रहरी बीच झडप हुँदाखेरि यति बेला हात हालाहालको स्थिति भएको छ। हेर्न सक्नुहुन्छ, हामीले तपाईँलाई देखाइरहेका छौँ, लछार पछार भएको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
भ्रष्ट सरकार मुर्दाबाद, प्रहरी दमन बन्द गर।
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बुझ्नुपर्छ कि आज तपाईँको निमित्त पनि आन्दोलन गर्न आएको। तपाईँले हामी जस्ता नागरिकलाई छातीमा हानेर केही मर्दाङ्गी देखाउन सक्नु भएको छैन। हिम्मत छ भने केपी ओलीलाई लडेर हान्नुहोस् न।
टाउकोमा चाहिँ हाल्दैन, मुखमा टाउकोमा चिसो बनाएर
रुमाल भित्र बाँध्ने बरु।
यो कुरा फिल गर्न सक्नुहुन्छ। यदि उहाँ सामान्य कर्मचारी भएको भए
दीपक खड्का, दीपक खड्का।
गाड्ने बालेन शाह एक्लैले होइन, बालेन शाह जस्ता हामी हजारौँ युवाहरू छौँ, सबै मिलेर गाड्ने हो। टुकुचामा गाड्ने होइन, टुकुचामा गाडेर पुर्ने पनि हो। हेर्नुहोस्, किन छैन?
सम्भव छ?
जनताले चाह्यो भने हामी वीर गोर्खालीको सन्तान हो, त्यत्तिकै हाम्रो देश नेपाललाई विश्व सामु चिनिएको छ। ल भन्नुहोस् त, हाम्रो देशमा के
सरकार र एमाले अथवा सत्ता गठबन्धनले के भन्दैछ भने अराजक भयो, यो अराजकको विरुद्ध हामी लडाइँ लड्छौँ भन्दैछन्। फेरि
अराजकको हामी भयौँ। आज राज्य सत्ता अराजक भएन, राम्रो काम गरिरहेका युवाहरूलाई लखेटिरहेको छ, यस ढुङ्गामा हालेर तपाईँको बालेनलाई पनि पक्राउ गरेर भित्र हाल्छौँ भन्ने
सरकारले तपाईँले अराजक प्रयोग गर्नुभयो नि, यो सरकार आज अराजक गतिविधि गरेर अब असंवैधानिक निर्णय गरेर तपाईँको यो नियुक्ति गरेको छ। यो नियुक्तिलाई हामी मान्दैनौँ, किनभने तपाईँको विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङको 4 महिना कार्यकाल हुँदा हुँदै उसलाई बर्खास्त गरेर आफ्नो 2/3 दम्ब देखाएको छ। त्यही भएर हामी अराजक होइन, यो केपी ओली र ऊर्जा मन्त्री अराजक गतिविधि गरेर हाम्रो कुलमान घिसिङलाई एउटा असल प्रशासकलाई यहाँबाट लखेटेको, अपमान गरेको, जसले यो देशलाई उज्यालो दियो त्यसलाई आज अपमान गरिरहेको छ। त्यही भएर हामीले के भनिरहेको छौँ भने यो असंवैधानिक तरिकाबाट गरिएको नियुक्ति यो नेपाली जनताले मान्दैन। यो एमडीलाई हामीले लखेट्छौँ। अहिले हामी यो गेटमा बसिरहेछौँ, यहाँबाट एमडी निस्कियो भने हामी लखेट्छौँ यहाँबाट।
सरकार मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
कानो सरकार हो, आँखा नभए सरकार हो त्यो। 0 नम्बर दिने 3 करोड जनताले उहाँलाई 100 नम्बर दिएको छ। यो कानो सरकारले दिएको 0 नम्बर त आँखा नभए सरकारले दिएको। त्यही भएर त भ्रष्टाचारी सरकार चाहिँदैन भनेर यो जनता सडकमा
तपाईँहरू जनताहरू भ्रममा हुनुहुन्छ रे।
भ्रममा छैन।
त इन्डियाले यो अहिले लोड सेडिङ जति हटेको छ इन्डियाले गरिदिएको रे, कुलमानले होइन भइरहेको छ ऊर्जा मन्त्रीले।
कानो सरकारले बोल्ने कुरा हो, यो जनताले बोले होइन। यो हाम्रो कुलमान घिसिङ उज्यालो नेपालको नायक कुलमान घिसिङले।
विद्युत प्राधिकरणको 18 घन्टे लोड सेडिङ मुक्त बनाएको छ। यो त जगजाहेर भएको कुरा हो नि त। त्यस कारणले भ्रष्टाचारी सरकार चाहिँदैन, कुलमान घिसिङ हटाउनु पाइँदैन। तत्काल कुलमान घिसिङलाई यथार्थ ठाउँमा नियुक्ति गरियोस्।
एमडीलाई ननिकालेर एउटा जुन घाटामा भएको संस्थान आज नफामा गइरहेको छ, देशको अन्ध्यारो उज्यालो भइरहेको छ, त्यो संस्थानको एमडीलाई हटाउनु कारण के होला? एउटै कारण के हो भने त्यो सरकार भ्रष्टाचार गर्नको लागि पाएन, तपाईँको आफ्नो दलालहरूलाई पाल्न पाएन, यसमा तपाईँको व्यापक रूपमा बेतिथिहरू गर्न पाएन। त्यही भएर यी सरकारले कुलमान घिसिङलाई हटाएर आफ्नो मान्छे नियुक्त गरेर आफ्नो सरकारको जुन व्यापारिक पार्टनरहरू छन् तिनलाई फाइदा गर्नको लागि आफ्नो मान्छे नियुक्त गरिरहेको छ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
हामीलाई अराजकता फैलाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ हो। एउटा प्रश्न चाहिँ म केपी शर्मालाई के सोध्न चाहन्छु भन्दाखेरि हाम्रो कुलमान घिसिङ एमडी जसले यति वर्षौँदेखि राम्रो काम गरिराख्नु भएको छ, डुबिरहेको प्राधिकरणलाई यति राम्रो उच्च स्तरमा पुर्याउनु भयो, उहाँको कार्यकाल कार्य अवधि नसकिँदा
ओए नारा लगाउने के नाम के नाम?
कुन लेभलमा विकास गरेको छन्, यिनीहरूलाई त थुतेर तपाईँको खाल्टो खनेर गाड्नुपर्ने स्थिति आइसकेको छ। नेपालको तपाईँको अर्थतन्त्र कुन स्थितिमा छ?
होइन, तपाईँ हामीले चुनेर पठाएको नेताहरूलाई फेरि खाल्टोमै गाड्ने अवस्था, यस्तो शब्दहरू त फेरि प्रयोग गर्न नमिल्ला नि।
होइन, अब युवा नआएसम्म चाहिँ देशको विकास चाहिँ पोसिबल नै छैन।
कसरी भन्नुहुन्छ?
किन भन्दा पुरानो नेताले चाहिँ यो पहाड बनाउने विषय नै होइन। हामीलाई त विकास चाहिएको हो, व्यक्तिसँग पनि मतलब छैन, विकास चाहियो नि हजुर।
होइन, खाल्डो चाहिँ कहाँ खन्ने हो तपाईँहरूले? अब
सधैँभरि उखान टुक्काले देश चल्दैन नि हजुर।
अघि भन्दै हुनुहुन्थ्यो नि खाल्डोमा गाड्छौँ भनेर, खाल्डो कहाँ खन्नुहुन्छ?
खाल्टोमा गाड्ने होइन, उसै परे यहाँ त साथीहरू त अब त युद्धमै निस्किन थाल्नु भइसक्यो। अब घर गाउँबाट सबैजना निस्किनु।
होइन,
प्रधानमन्त्रीले एकजना चाहिँ कर्मचारी त गएको हो, यसको लागि चाहिँ सडकै आकर्षण गर्नुपर्ने अवस्था, सडक आन्दोलन गर्नुपर्ने अवस्था छैन भन्नुभएको छ नि।
होइन, कुलमान घिसिङ अहिलेसम्म बस्दा के कति विकासका कामहरू भयो त त्यो त अवगत नै छ नि, सर्वव्यापी नै छ नि सबैलाई।
यो आन्दोलन चाहिँ कस्तो भनेदेखि यो कुलमान घिसिङ पहिला पनि एकचोटि कार्यकालीन निर्देशक भएर जिम्मेवारी लिएर काम सम्हालिसकेको मान्छे, उहाँलाई हटाएर अहिले जुन हिजो नियुक्ति गराउनु भएको छ हितेन्द्र देव साकी भन्ने मान्छे, उहाँलाई कुलमानजीलाई हटाएर उहाँलाई नियुक्ति भइसकेपछि केही समयको कार्यकालमा उहाँले नाफा गर्ने ठाउँमा कति घाटा पार्नुभयो तपाईँहरूले, त्यो त रेकर्ड होला नि तपाईँहरू
अह अह हजुर हजुर, अह हजुर हजुर। अब एकै दिनमा जादुको छडी त नहोला, नेपाल सरकारले भन्छ हामीले दक्ष मान्छे चाहिँ।
होइन? जादु छडी होइन, योभन्दा अगाडि नै उहाँ नियुक्ति भइसक्नु भएको मान्छे, उहाँ टेस्टेड मान्छे हो।
ओहो ओहो, हजुर हजुर, अह
त्यस कारण टेस्टेड भइसकेको मान्छेले त्यो उसको कार्यक्षमता कति रहेछ भन्ने कुरा त विद्युत प्राधिकरण चाहिँ नाफामा गइसक्यो, विद्युत प्राधिकरण घाटामा कसरी लाउनु भयो?
अह
त्यही भएर नै उहाँलाई फेरि हटाएर फेरि पुनः बहाली गर्नु भएको होइन र?
ओहो अह हजुर हजुर।
हो नि, होइन? त्यस कारणले उहाँको कार्यकाल अब लगभग 4-5 महिना बाँकी छ। त्यो त्यस पछाडि उहाँ स्वतः अब के अरे हुने मान्छे उहाँलाई तत्कालै यसरी हटाएर के अरे अर्को मान्छे यो 4-5 महिनामा चाहिँ के आकाशै खसिहाल्नु हो र?
स्वत आफै पनि उहाँ हट्नुपर्ने हुन्छ, उहाँको सकिन्छ, समयावधि सकिन्छ।